पृथ्वीमा पर्ने क्रान्तिको अंशहरूको आधारमा विषुव उत्तरसम्म यो राशि स्थित छ। यो चक्रमा 0 देशान्तरदेखि 30 देशान्तरसम्मको राशि क्षेत्र मेष राशिलाई प्राप्त छ। यो राशि अश्विनी, भरणी एवं कृतिका नक्षत्रलाई मिलाएर बनेको छ, जसको स्वामी क्रमशः केतु, शुक्र र सूर्य हुन्। यो भेडाको चिन्ह जस्तो प्रतीत हुन्छ। अंग्रेजीमा यसलाई एरिज भनिन्छ र यस राशिको स्वामी ग्रह मंगल हो। मेष राशिमा जन्मिएको व्यक्ति स्वतन्त्र एवं मौलिक तर्क र विचार भएका हुन्छन्। यी व्यक्ति प्रत्येक कार्यमा नेतृत्व गर्न सफल हुन्छन् भने कोही कोही खानपिनको विशेष शौकिन हुन्छन्। यस प्रकारको व्यक्ति चञ्चल, क्रोधी एवं उग्र स्वभावका, अत्यन्त साहसी, लडाकु, हठी, आवेगी, दृढ, उद्योगी, स्वतन्त्र विचारधारा भएको, समुदाय अथवा विशिष्ट प्रकारको दलहरूको प्रतिनिधि र नयाँ प्रकारको योजनाहरूको सृष्टि गर्नमा समर्थवान हुन्छन्। यिनी शैक्षिक कार्यहरूमा भाग लिने, विज्ञान र दर्शनमा रुझाव राख्ने, स्पष्ट, क्रियाशील, कामुक, जिद्दी हुन्छन्। यिनी हरेक काममा अगाडि रहने, कोही कोही झगडालु अनि आक्रामक प्रवृत्तिका हुन्छन्। यिनी कला, सौन्दर्य प्रेमी हुन्छन्। यी राशिका व्यक्तिहरू बलिष्ठ र यिनका विचार शक्तिशाली हुन्छन्। यिनी महत्वाकांक्षी, आत्मविश्वासी, धैर्यहीन, आविष्कारक, स्वतन्त्र व्यक्तित्व भएका वा भनौँ स्वतन्त्र व्यक्तित्वको मालिक हुन्छन्। राम्रो नेता र प्रबन्धक, साथमा समझदार हुन्छन्। यिनीहरू नित्य नयाँ विचारको अन्वेषक हुन्छन् र प्रभावशाली वक्ता र साधारणतया कुरा गर्नमा कुशल हुन्छन्। बाल्यावस्था र किशोरावस्थामा अनेक प्रकारको कार्य, व्यापारहरूमा, खेलकुद आदिमा विशेष रुचि राख्छन्। युवावस्थामा सौम्य स्वभाव र मित्रहित यिनका प्राकृतिक स्वभाव मानिन्छन्। स्वच्छन्द विचरण गर्ने यी व्यक्तिहरू भ्रमण गर्न मन पराउने हुन्छ। यो राशि अग्नितत्वले प्रभावित हुन्छ। अग्नितत्व प्रधान हुनुको कारण गति, जोश र उग्रता यिनका विशेषताहरू हुन्। साथमा जीवनमा अनेकौं प्रकारका साहसिक कार्यहरूका लागि प्रसिद्ध हुन्छन्। यो राशि त्याग र बलिदानको प्रतीक मानिन्छ। सर्वेक्षण कार्य, विद्युतीय मसिनहरूको सञ्चालन र सेनाको नेतृत्व पनि यस राशिलाई प्राप्त छ। साथमा औषधिहरू पनि यसै राशि अन्तर्गत पर्दछन्। मेष राशिमा जन्मेको व्यक्ति एकै उद्देश्यमा काम गर्ने हुन्छन्। यिनीहरू एउटा राम्रो प्रतियोगी सिद्ध हुन्छन् र एक उद्यमी सेनानायक वा शल्य चिकित्सक बनेर सफलता पाउन सक्छन्। यी व्यक्ति आफ्नो परिश्रम र कार्यनिष्ठाले उच्च लक्ष्य प्राप्त गर्न सफल हुन्छन्।